にちは、皆さん。日本語を学ぶ旅へようこそ。
Hello minasan, Learn Japanese 407 へようこそ。आज चाहिँ हामी みんなの日本語の本の lesson 13 चाहिँ पढ्न जाँदैछौँ। यो चाहिँ पार्ट 2 बुकमा छ। यसमा धेरै नै भोकाबुलरी छ जस्तो लाग्छ, किन भन्दाखेरि 158वटा भोकाबुलरी छ र लामै भिडियो हुन्छ जस्तो लाग्छ मलाई। ढिलो नगरिकन हामी स्टार्ट गरौँ है त। ओके, काबुसिकी गाइसिया है त। काबुसिकी गाइसिया भनेको के हो त? लिमिटेड कम्पनी अथवा कम्पनी लिमिटेड, त्यसलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि काबुसिकी गाइसिया भन्छौँ। अर्को छ हाम्रो जुहिचु भन्ने छ। जुहिचु भनेको के हो? एसे, निबन्ध, त्यस्तोलाई हामीले जुहिचु भन्छौँ। केही सुरु भनेको चाहिँ बित्नु, समय बित्नु, कुनै टाइम पास हुनु त, त्यस्तोलाई हामीले केही सुरु भन्छौँ। अनि अर्को छ हाम्रो हेङ्का सुरु भन्ने छ। हेङ्का भनेको के हो त? चेन्ज हो भने हेङ्का सुरु भनेको चाहिँ चेन्ज गर्नु, परिवर्तन हुनु है त। अर्को छ हाम्रो सिन्जियो भन्ने छ। सिन्जियो भनेको फिलिङ्स, त्यहाँ अगाडिपट्टि कोकोरोको खान्जी पनि छ, हार्टको खान्जी, र जियो भनेको इन्फर्मेसन है त। सिन्जियो भनेको के रहेछ त? फिलिङ्स, भावना। अर्को छ हाम्रो खान्ची गाई सुरु। खान्ची गाई सुरु भनेको के हो त? गलत बुझ्नु, मिसअन्डरस्ट्यान्ड गर्नु भन्छ नि होइन, मिसअन्डरस्ट्यान्ड गर्नु भन्छ नि, त्यस्तोलाई चाहिँ हामीले खान्ची गाई सुरु भन्छौँ है त। अर्को छ हाम्रो निचिज्यौ तेकी भन्ने छ। निचिज्यौ तेकी भनेको के हो त? दैनिक रुटिन है त, दैनिक रूपमा के भइरहेछ त है, त्यस्तोलाई चाहिँ हामीले निचिज्यौ तेकी भन्छौँ। अर्को छ स्याकौ भन्ने छ। स्याकौ भनेको सोसल इन्टरेक्सन, सामाजिक सम्बन्ध है त। सामाजिक रूपमा चाहिँ कसरी इन्टरेक्ट गर्छौँ हामीले, अरूसँग के कुरा गरिरहेको हुन्छौँ, त्यस्तोलाई चाहिँ हामीले के भन्छौँ? स्याकौ भन्छौँ। अर्को छ हाम्रो न्यु एनरियो। न्यु एनरो भनेको त्यहाँ न्यु भनेको इन्टर होइन, इन्टर अथवा प्रवेश गर्नु भन्नेको खान्जी हो। न्यु एनरो भनेको चाहिँ कतैतिर चाहिँ जाँदाखेरि चाहिँ लाग्ने शुल्क, त्यस्तोलाई चाहिँ हामीले के भन्छौँ? न्यु एनरो भन्छौँ है त। अर्को छ हाम्रो ओतोना भन्ने छ। ओतोना भनेको एडल्ट भयो भने स्योनिन भनेको के हो त? स्योनिन भनेको चाहिँ चाइल्ड, बच्चा, त्यस्तोलाई हामीले के भन्छौँ त? स्योनिन भन्छौँ है त। सोनोउची भनेको चाहिँ इभेन्चुअल्ली, त्यसपछि भन्न खोजेको जस्तो कुरा है त, है सोनोउची इभेन्चुअल्ली। अर्को छ हाम्रो च्युमोकुसुरु। च्युमोकुसुरु भनेको नोटिस गर्नु, ध्यान दिनु है त, त्यस्तोलाई हामीले च्युमोकुसुरु भन्छौँ है त। अर्को चाहिँ छ हाम्रो के त भन्दाखेरि गो भन्ने छ होइन, निहोङ्गो भन्छौँ नि, नेपारू गो भन्छौँ नि होइन, ए गो भन्छौँ नि, त्यस्तैको गो हो त्यो वर्ड है त, शब्द है त। अब जो हामी सिकौ सुरु भन्ने छ। सिकौ सुरु भनेको के हो त? ओमोइमासको खान्जी छ है, र अर्को भनेको खाङ्गाएको खान्जी। सिकौ सुरु भनेको सोच्नु, थिङ्क गर्नु है त। अर्को छ हाम्रो तोइ। तोइ भनेको क्वेसन है, प्रश्नलाई हामीले तोइ भन्छौँ। अब जो हामी जेम्बुन भन्ने छ। जेम्बुन भनेको के हो त? बुन भनेको प्यासेज जस्तो भयो होइन, सेन्टेन्स जस्तो भयो। जेम्बुन भनेको के हो त भन्दाखेरि इन्टायर प्यासेज, सम्पूर्ण पाठ है त। अर्को छ नोमिकोमु भन्ने छ। नोमिकोमु भनेको टेक इन, केही कुरा बुझ्नु होइन, केही कुरा लिनु, त्यस्तोलाई चाहिँ हामीले नोमिकोमु भन्छौँ भने। अर्को छ चुकुदानी भन्ने छ। चुकुदानी भनेको के हो त? Food preserve in soy sauce. Soya ससमा पकाएको भन्दा पनि सोया ससमा त्यसलाई प्रिजर्भ गरेर राखेको, त्यस्तोलाई चाहिँ हामीले के भन्छौँ? चुकुदानी भन्छौँ है त। अर्को छ हाम्रो इगो भन्ने छ। इगो भनेको फ्रम now on, अबदेखि, इगो है त। अर्को छ इको भनेको फ्रम सम टाइम अहेड, त्यसपछि भन्न खोजेको जस्तो है त। अर्को छ हाम्रो इराई भन्ने छ, सिन्स है त, देखि भन्ने मिनिङ आउँछ है त। अर्को छ इत्ताई भनेको के हो त? भाउ, what on the earth भने जस्तो मिनिङ क्या, ताई गर्छ नि होइन कोही कोहीले होइन, आखिर भनेको जस्तो टाइपको मिनिङ जान्छ है त। अर्को छ हाम्रो के छ त भन्दाखेरि योजुकुगो भन्ने छ। योजुकुगो भनेको चाहिँ चारवटा खान्जी भएको कम्पाउन्ड है, त्यसको शब्द है त। योजिकु गो, त्यहाँ योजी भन्ने छ, यो भनेको भइहाल्यो, चार भइहाल्यो होइन, योको खान्जी छ त्यसमा अथवा। अनि त्यस पछाडि चाहिँ के छ त भन्दाखेरि मोजीको खान्जी छ त्यो, अथवा जीको खान्जी छ, क्यारेक्टरको खान्जी छ। त्यस पछाडि अर्को छ के त भन्दाखेरि जुकुगो भन्ने छ, चारवटा कम्पाउन्ड भएको खान्जी भनेको है त। अर्को छ जुकुगो मात्रै भन्ने छ, खान्जी कम्पाउन्ड, संयुक्त शब्द है त। अर्को छ हाम्रो तेकिदोना भन्ने छ है त, सुइटेबल, उपयुक्त है त। तेकिदो मात्रै पनि भन्न मिल्छ, तेकिदोना भन्छ है त। इया भन्छ नि कसै कसैले होइन, इया नो, त्यो भनेको होइन भन्न खोजेको, होइन भने। इना, इना भनेको चाहिँ त्यो इयाकै मिनिङ हो, तर लेख्दाखेरि चाहिँ नो भनेर लेख्नु पऱ्यो भने चाहिँ इना पनि लेख्न सक्छ है त, कोही कोहीले होइन भने जस्तै है त। अर्को छ तेकिसेचु भन्ने छ। तेकिसेचु अथवा तेकिसेचुना भन्ने छ, एप्रोप्रिएट, उपयुक्त भनेको है त, तेकिसेचु है। अर्को छ हाम्रो इस्सिन इत्ताई भन्ने छ है त। इस्सिन इत्ताई भनेको एडभान्स एन्ड रिट्रिट, उतार चढाव हुनु है त, कहिले तलमाथि हुन्छ नि त्यस्तोलाई चाहिँ एडभान्स एन्ड रिट्रिट भन्छौँ अथवा इस्सिन इत्ताई भन्छौँ है त। अर्को छ हाम्रो सिकौ साकुगो भन्ने छ, ट्रायल एन्ड एरर, प्रयास र त्रुटि है त।
सिकौ साकुगो कस्तो हुन्छ नि, कहिलेकाहीँ हामीले एउटा ट्रायल गर्यो, त्यो प्रयास गर्यो, मिस्टेक हुन सक्ला, फेरि ट्रायल फेरि प्र्याक्टिस गर्छौँ, त्यस्तोलाई चाहिँ सिकौ साकुगो भन्छौँ है त। सिकौ साकुगो ट्रायल एन्ड इरर अथवा प्रयास र त्रुटि भन्छौँ है त। अर्को छ चुकिही भन्ने छ। चुकिही भनेको टाइम, समय है त। अर्को छ यो सुरु भन्ने छ, नेसेसिटेड आवश्यक हुनु है त। यो सुरु हिचियो ना खान्जीको जस्तै क्या है, यो सुरु हिचियोको योको खान्जी हो त्यो है त। यो सुरु आवश्यक हुनु है त। अब जाउँ हामी तादा भन्ने छ। तादा भनेको हाउएभर अथवा बट, तर भन्न खोजेको जस्तो मिनिङ जान्छ है त। अर्को छ उकाबु भन्ने छ। उकाबु भनेको दिमागमा आउनु, कम टु माइन्ड है त, उकाबु भन्ने छ है। अर्को के छ त? चुकिगिमी भन्ने छ। चुकिगिमी भनेको मन्थली, मासिक है त। अर्को छ राइनिची सुरु भन्ने छ। राइनिची सुरु भनेको चाहिँ कम टु जापान, अब जापानमा आउनु भन्न खोजेको क्या है त। अर्को छ हाम्रो चुमेरु भन्ने छ। स्टफ गर्नु, भर्नु होइन, राखिराख्नु, त्यस्तोलाई चाहिँ हामीले के भन्छौँ त? राखिराख्नु भन्दा पनि केही सामानहरू एक ठाउँमा अर्को ठाउँमा हालिराख्ने अनि स्टफिङ गर्ने भन्छन्, त्यस्तोलाई चाहिँ हामीले चुमेरु भन्छौँ है त। अर्को छ माची। माची भनेको स्ट्रिट, सहर है। अर्को छ खामबान भन्ने छ। खानबान भनेको के हो त? साइन बोर्ड। साइन बोर्डलाई हामीले खानबान भन्छौँ भने। अर्को छ खाइतोकुसुरु है। खाइतोकुसुरु भनेको के हो त? डेसिफर गर्नु है। कुनै कोडहरू छ अरे, कोड ल्याङ्ग्वेज होला, त्यसलाई डेसिफर गर्नु, त्यसको अर्थ निकाल्नु, त्यस्तोलाई चाहिँ हामीले खाइदोकुसुरु भन्छौँ। अर्को छ देकुवासु भन्ने छ। देकुवासु भनेको चाहिँ के हो त? कम एक्रस, संयोगले भेट्नु। कहिलेकाहीँ भेटिन्छ नि कोही मान्छेहरू संयोगले भेटिन्छ होइन, त्यस्तोलाई चाहिँ हामीले देकुवासु भन्छौँ। अर्को छ हाम्रो पाकिङ्गु भन्ने छ। पाकिङ्गु भनेको पार्किङ गर्नु, पार्किङ भइहाल्यो है त। अर्को छ हाम्रो आतामानी चुकु भन्ने छ। आतामानी चुकु भनेको के हो त? अट्याच बिफोर, अगाडि जोडिनु होइन। चुकु अथवा चुकेरु, चुकु भनेको त के हो त? जोड्नु, अट्याच गर्नु हो नि त होइन। त्यस्तोमा चाहिँ अब आतामानी चुकु भनेको चाहिँ पहिले जोड्नु, अगाडि नै जोडिनु, त्यस्तोलाई चाहिँ हामीले आतामानी चुकु भन्छौँ है त। अर्को छ हाम्रो वाइए जितेन भन्ने छ। वाएई जितेन भनेको के हो त? जापानिज इङ्ग्लिस डिक्सनरी है। त्यहाँ हेर्ने भने वा भनेको त्यो जापानको खान्जी जस्तो मिनिङ आउँछ होइन। अनि त्यस पछाडि त्यहाँ एइगोको खान्जी छ है, एई भन्ने छ है। वा एई जितेन, जितेन भनेको चाहिँ डिक्सनरी हो है त। अर्को तलपट्टि पनि दिएको छ जितेन भनेर डिक्सनरी है त, शब्दकोश। ह्योत्तोसिते भनेको के हो त? ह्योत्तोसिते भनेको चाहिँ मेबी, सायद, ह्योत्तोसिते पनि भन्छौँ है त। अर्को छ हाम्रो ओनर भन्ने छ है त। ओनर भन्ने छ। ओनर भनेको के हो त? मालिक, थाहा छ त्यसो होइन। म्यौजी भनेको के हो? फ्यामिली नेम, थर। अब जापानमा चाहिँ आएर चाहिँ होइन, थर नाम र थर भनेको जेनरली थरले बोलाइरहेको पनि हुन्छ यस्तो होइन कम्पनीहरूमा चाहिँ। र अनि हामीले चाहिँ के बुझ्नुपर्छ त भन्दाखेरि चाहिँ कसैले नाम आएर म्यौजी के हो भनेर सोध्यो भने आफ्नो थर भन्ने हो है, म्यौजी है त। फ्यामिली नेम भनौँ, थर भनौँ है त। आरुइवा भनेको के हो त? आरुइवा भनेको चाहिँ अर अथवा वा भनेको है त। अर्को छ मुन भन्ने छ, मुन भइहाल्यो चन्द्रमा। एन्दो भन्ने छ। एन्दो भनेको एन्ड, अन्तमा भनेको होइन। नेमिङ्गु भनेको चाहिँ ब्रान्डिङ, नामकरण गर्नु है त। अर्को चाहिँ नान्तोक नाकु होइन, कसैले भन्छ नि होइन, नान्तोक नाकु वकारिमास्ता के हो त भन्दाखेरि अलि जस्तो जस्तो सुकै भए पनि समहाउ I understood it भन्न खोजेको मिनिङ जान्छ र अलिअलि बुझेँ अथवा जस्तो जस्तो गरेर मैले बुझेँ भन्न खोजेको है, अलिअलि भन्दा पनि जस्तो जस्तो गरेर बुझेँ भन्न खोजेको मिनिङ जान्छ है त, नान्तोक नाकु है। आतामानी इरेरु भनेको के हो त? गेट इन्टु वान्स हेड, कसैको हुन्छ नि दिमागमा छिर्नु भन्न खोजेको, याद गर्नु भन्ने आउँछ है त। अर्को छ मिनारेरू भन्ने छ। मिनारेरू भनेको के हो त भन्दाखेरि चाहिँ नारेरू भनेको पानी पर्नु जस्तो हो होइन। मिनारेरू भनेको चाहिँ अब त्यसमा हेरिराख्ने बानी पर्नु भन्न खोजेको है त, गेट युज टु सिङ भनेको है त। अर्को छ हाम्रो हान ई भनेको छ रेन्ज, दायरा भन्छ। अर्को छ हिरोगारू भन्ने छ। हिरोगारू भनेको चाहिँ फैलिनु होइन, वाइडन गर्नु, वाइडन हुनु है त। अर्को छ हाम्रो औदान सुरु भन्ने छ, क्रस गर्नु, पार गर्नु होइन। यो हामीले जापानमा औदान होदो पनि भन्छौँ होइन, रोड जस्तो कुरा भयो त्यो क्रसिङ होइन, पहिला पनि पढेको। औदान सुरु भनेको चाहिँ क्रस गर्नु, पार गर्नु है त। दौयारा भनेको छ। दौयारा भनेको के हो? सिमिङले जस्तो लाग्छ भने जस्तो मिनिङ जान्छ भने। अर्को छ हाम्रो सिज्यो भन्ने छ। त्यसको ब्राकेटमा चाहिँ हाम्रो च्युस्याज्यो भन्ने, मैले लेख्न बिर्सेछु, च्युस्याज्यो है त। च्युस्याज्यो भनेको चाहिँ पार्किङ हो र सिज्यो भनेको चाहिँ मार्केट, मार्केटमा भएको पार्किङ अथवा बजार पार्किङ भनौँ न हैन। चुस्याजो भनेको कारहरूको पार्किङ है त, ठिक छ। अर्को छ हाम्रो दोकुसेन सुरु भन्ने छ, मोनोपोलाइज गर्नु, एकाधिकार गर्नु हैन, मोनोपोली हुने टाइपको कुरा गर्छ है त। दोको सेन्सुरु, दोको सेन्सुरु है त। अब नेक्स्ट हामी इचिबु ज्यौज्यौ भन्ने छ, लिस्टेड, फर्स्ट सेक्सन, प्रथम सूचीबद्ध भनेको है त, ठिक छ। इचिबु ज्यौज्यौ है त। अर्को छ ज्यौज्यौ सुरु भन्ने छ। ज्यौज्यौ सुरु भनेको चाहिँ सूचीकृत हुनु, पब्लिकमा है त। कुनै पनि अब कम्पनीहरू आइपिओ निकाल्छ हैन, कोही कम्पनीहरूले आइपिओ निकाल्यो, त्यो भनेको पब्लिकलाई दिएको हो नि त, सूचीकृत भयो नि त। कुनै कम्पनी लिस्टेड भयो, नेप्सेमा लिस्टेड भयो अरे फर इक्जाम्पल हैन, ज्यौज्यौ सुरु भएको भन्ने मिनिङ आउँछ है त। ओमोइ कोमु भनेको के हो त? एज्युम गर्नु, ठान्नु है त, ओमोइ कोमु भनेको है। अर्को छ हाम्रो चुप्पासिरु भन्ने छ है त। चुप्पासिरु भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ ड्यास गर्नु, टु रस, टु ड्यास भन्छौँ है। त्यो भनेको चाहिँ दौडिनु, अलिक फास्ट दौडिनु है, त्यस्तोलाई चाहिँ हामीले के भन्छौँ? चुप्पासिरु भन्छौँ है त। जाइनिची भन्ने छ। जाइनिची भनेको लिभिङ इन जापान, जापानमा बस्ने। अब जाउँ अर्को हाम्रो तोरी आएजु भन्ने छ। तोरी आएजु भनेको फर्स्ट अफ अल अथवा अहिलेको लागि भन्नु खोजेको मिनिङ जस्तो पऱ्यो तोरी आएजु। अब अहिलेको लागि चाहिँ यो गरौँ न त भन्नु पऱ्यो भने चाहिँ तोरी आएजु भन्ने युज गर्छौँ है त। खाङको बुत्सान खान भन्ने छ है त। खाङको बुत्सान खान भनेको चाहिँ टुरिज्म एक्जिबिसन हल, पर्यटन प्रदर्शनी हल जस्तो है त, ठिक छ। खाङको भनेको टुरिस्ट भयो, टुरिज्म भयो हैन। बुत्सान खान भनेको चाहिँ के हो त? हल है त, बुत्सान खान है त। है त्यहाँ मोनोको खान्जी छ बिचमा है। खाङको भनेको त टुरिस्ट भइहाल्यो, मोनो भनेको बुच्चु पनि भन्छौँ। अनि अर्को छ हाम्रो साङ्ग्योको सान छ, साङ खान भन्ने है त, है त, ठिक छ। खाङको बुत्सान खान टुरिज्म एक्जिबिसन हल, पर्यटन प्रदर्शनी। अर्को छ हाम्रो खाङको भन्ने छ है, टुरिज्म, अघि पनि मैले भनिहालेँ टुरिज्म पर्यटन है त। मेनी हायरू भनेको के हो त? क्यास साइट अफ देखिनु, कसैलाई देखिनु, आफ्नो आँखामा आउनु भन्न खोजेको जस्तो कुरा भयो क्या है। क्यास साइट अफ कसैलाई चाहिँ देखिहाल्नु है, कसैलाई मात्रै पनि नभनौँ, अब केही सामानहरू किन्न गइरहेछौँ, एउटा सामानले चाहिँ त्यो सामानमा चाहिँ आँखा पर्यो, मेनी हायरू त्यस्तोलाई चाहिँ है त। अर्को छ कोकुको जितेन भन्ने छ। कोकुको जितेन भनेको जापानिज डिक्सनरी है त, जापानिज शब्दकोश। अर्को सिनोबासेरु भन्ने छ। सिनोबासेरु भनेको हाइड गर्नु, लुकाउनु, लुकाउनु है त, है त। गोतोनी भन्ने छ अथवा एभ्री, प्रत्येक है, यस्तोलाई चाहिँ हामीले गोतोनी भन्छौँ। अर्को छ हाम्रो केयाको सुरु भन्ने छ, कन्ट्र्याक्ट, सम्झौता होइन। केयाको सुरु भनेको कन्ट्र्याक्ट गर्नु, सम्झौता गर्नु भनेको जस्तो भयो। अर्को छ तेइगी सुरु, डिफाइन गर्नु होइन, परिभाषित गर्नु, त्यसको मिनिङ दिनु भने जस्तो कुनै मजाले त्यसलाई चाहिँ डिफाइन गर्ने, परिभाषा त्यसको के हो त परिभाषित गर्ने, त्यसलाई चाहिँ हामीले तेगी सुरु भन्छौँ। अर्को छ खानियो भन्ने छ, युसेज, प्रचलन। खानियो भनेको चाहिँ युसेज अथवा त्यसको प्रचलन। अब अर्को जो हाम्रो के त भन्दाखेरि इस्युन भन्ने इन्स्ट्यान्ट, एउटा क्षण होइन, त्यस्तोलाई चाहिँ हामीले इस्युन भन्छौँ है त। अर्को छ पात्तो भन्ने छ है, सडनली, अचानक। अर्को छ हाम्रो तातोए भनेको छ, इभन if, भए पनि भन्न खोजेको। अर्को छ हाम्रो योमिची गाएरू भन्ने छ है। अब योमी चिगाएरू भनेको चाहिँ के हो त? चिगाई मासको खान्जी छ एउटा चाहिँ, अर्को योमी भनेको पढ्नुको खान्जी होइन। अब अलिकति गलत पढ्नु भन्ने मिनिङ जान्छ क्या होइन, मिसरिड गर्नु है त, योमी चिगाएरू। अर्को छ हिवी भन्ने छ है, त्यहाँ हिवी भन्ने छ डेली, दैनिक भन्न खोजेको है त। खाकी इरेरू भनेको के हो त? फिल इन गर्नु, भर्नु होइन, लेखेर भर्ने क्या, केही खाली ठाउँ छ त्यसमा चाहिँ लेखेर भर्नुपर्ने चिज हुनसक्छ, फर्म भर्नुपर्ने हुनसक्छ होइन, खाकी इरेरू भन्छौँ है त। अर्को छ खामाउनाइ भन्ने छ। खामाउनाइ भनेको चाहिँ डजन्ट म्याटर, केही पनि फरक पर्दैन भन्न खोजेको है। अर्को छ खाकी तोमेरु। खाकी तोमेरु भनेको नोट डाउन गर्नु अथवा टिपोट गर्नु होइन, केही लेख्नु त्यसको बारेमा होइन। अर्को छ हाम्रो मिमिजावारी भन्ने छ, नोइजी, कर्कश भन्ने छ है, नोइजी भन्छौँ नेपालीबाट, अब नेपालीबाट चाहिँ कर्कश भन्छौँ है त, नोइजी। अर्को छ सिगुरे। सिगुरे भनेको लाइट सावर, सानो वर्षा, सिगुरे है त। अर्को छ हाम्रो हिमावारी। हिमावारी भनेको सनफ्लावर, सूर्यमुखी है त, हिमावारी। अर्को छ हाम्रो नागारे है, बुन्स्योनो नागारे भन्यो भने त्यो प्याराग्राफको अथवा त्यो टेक्स्टको फ्लो भन्न खोजेको है। नागारे भनेको चाहिँ फ्लो हो है त, प्रवाह है त। अब कोतोवाजा भनेको छ, कोतोवाजा भनेको प्रोभर्ब, उखान है, ठिक छ।
अर्को छ तोरी चिगाएरू भन्ने छ है त। तोरी चिगाएरू, तोरी चिगाएरू भनेको के हो त? मिसइन्टरप्रेट गर्नु, गलत बुझ्नु है। अब नेक्स्टमा हामी नासाके वा हितोनो तामे नाराजु भन्ने छ। त्यो अगाडिको खान्जी चाहिँ के छ त भन्दाखेरि नासाके भन्नेको खान्जी हो है। अब नासाके वा हितोनो तामे नाराजु भनेको मिनिङ के हो त भन्दाखेरि अरू कसैलाई भलाइ गऱ्यौँ त्यो चाहिँ पछि आफैलाई रिटर्न हुन्छ है भन्ने मिनिङ चाहिँ के हो त भन्दाखेरि नासाके वा हितोनो तामे नाराजु भन्ने मिनिङ जान्छ है त। ठिक छ, काइन्डनेस चाहिँ पछि गएर रिटर्न हुन्छ भन्ने मिनिङ हो है त। ठिक छ, the good you do for others is good you do for yourself भन्ने मिनिङ क्या होइन। जति राम्रो अरूलाई गर्यो त्यति नै के हुन्छ त भन्दाखेरि पछि आफैलाई पनि फिर्ता हुन्छ भन्ने मिनिङ चाहिँ जान्छ है त। अब नेक्स्टमा हामी ओकोनोमियाकी भन्ने छ। ओकोनोमियाकी भनेको चाहिँ के हो त भन्दाखेरि जापानिज प्यानकेक। त्यहाँ सुकीको खान्जी छ र त्यो सुकीको खान्जी चाहिँ के हो त भन्दाखेरि ओकोनोमीको पनि खान्जी हो है त। ओकोनोमियाकी भन्ने छ है त। ठिक छ, जापानिज प्यानकेक। अर्को छ वादाई। वादाई भनेको टपिक, विषय। मोदोसु भनेको रिटर्न, फर्कनु, फर्काउनु है त। ओमोई चिगाई भन्ने छ, यो पनि मिसअन्डरस्ट्यान्डिङ हुनु है त, गलत बुझाइ है त। ठिक छ, सोच चाहिँ गलत हुनु भने जस्तो थिङ्किङको कुरा आउँछ है त। जीवन जिसिन भन्ने छ, वान सेल्फ, आफैले गर्ने कुरा। जीवन जिसिन भनेको चाहिँ आफै भन्न खोजेको। वाइ वाइ भनेको के हो त भन्दाखेरि एक्साइटेडली है, अब अलिकति हर्ष हुनु होइन। ठिक छ, त्यस्तोलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि वाइ वाइ भन्छ। अनि होम पार्टी भन्ने छ। होम पार्टी भनेको त थाहा छँदैछ, होम घरमा गर्ने पार्टी भयो है। ठिक छ, पित्तारी भनेको ठ्याक्कै मिल्ने, जस्ट राइट, ठ्याक्कैलाई चाहिँ हामीले के भन्छ पित्तारी भन्छ। अनि दौनिखा भनेको समहाउ, जसो तसो भन्न खोजेको है त। अर्को चाहिँ हाम्रो के छ त भन्दाखेरि चोकियाको सुरु भन्ने छ, ट्रान्सलेट लिटरली, सिधै अनुवाद गर्नु, चोकियाको सुरु। अर्को छ हाम्रो वाजावाई भन्ने छ। वाजावाई भनेको मिसफर्चुन, विपत्ति हुनु होइन, विपत्ति लाग्नु होइन, वाजावाई भन्ने है त। त्यस पछाडि अब हामी जाउँ तोजाकेरु। तोजाकेरु भनेको के हो त भन्दाखेरि वार्ड अफ, टाढा राख्नु होइन, कसैलाई केबाट टाढा राख्नु, वार्ड अफ गर्नु भन्छौँ हामीले होइन। अर्को छ खादो। खादो भनेको हाउस होल्ड, घर है। अर्को छ फुकु भन्ने छ, गुड फर्च्युन, भाग्य है। अर्को छ केक्कौ भन्ने छ, क्वाइट अ लट है, धेरै भन्न खोजेको जस्तो क्या है, केक्कौ। खारादो भनेको छ। खारादो भनेको के हो? प्रिफर्स अल्कोहल, रक्सी रुचाउने है, खारादो। अर्को छ हाम्रो आमातो भन्ने छ, स्विट टुथ है, मिठो मन पराउने। अब अर्को छ हाम्रो सित्ता खाबुरी भन्ने छ। सित्ता खाबुरी भनेको प्रिटेन्डिङ टु नो, के जान्ने झैँ गर्नु है, सबै जानेको जस्तो गर्नु है, सित्ता खाबुरी भनेको है त। अर्को छ इत्तोकी भन्ने छ। इत्तोकी भनेको मोमेन्ट, क्षण हो। अब अर्को छ हाम्रो हाजी भन्ने छ। हाजी भनेको सेम, लाज है। अर्को छ खानरेन सुरु भन्ने छ। खानरेन सुरु भनेको रिलेट गर्नु, सम्बन्धित हुनु है त। अर्को छ हिरोगेरु भन्ने छ, ब्रोडन है, टपिक, कुनै विषय फैलाउनु होइन, हानासियो बुरो हिरोगेरु, हानासियो हिरोगेरु भनेको चाहिँ कुनै पनि टपिकलाई, त्यो टपिकलाई चाहिँ के गर्नु भन्दाखेरि मजाले फैलाउनु है त। अर्को छ भन्दाखेरि बेस्तो सेरा भन्ने छ है। बेस्तो सेरा भनेको के हो त? Best seller. अर्को छ क्यौखान सुरु भन्ने छ। क्यौखान सुरु भनेको के हो त? सिम्पथाइज गर्नु, सहानुभूति जनाउनु, क्यौखान सुरु। ठिक छ। अब अर्को जाउँ हामी साकासामा। साकासामा भनेको अपसाइड डाउन हुनु है, सबै कुरा चाहिँ उल्टिनु क्या होइन, अपसाइड डाउन हुनु भन्छौँ है त हामीले त्यसलाई चाहिँ। ई खाएरू, ई खाएरू भनेको के हो त भन्दाखेरि चाहिँ रिफ्रेस, फेरि भन्नु, रिफ्रेस गर्नु है त। सिरियाई, सिरियाई भनेको के हो त? एक्वेन्टेन्स है, चिनजान हुनु, चिनजानको मान्छे भन्छ सिरियाई, कोही सिरियाई छ होइन, त्यो भनेको चाहिँ के हो त? चिनजानको मान्छे कोही छ भन्न खोजेको जस्तो है त। इसिनो उएनिमो सान्नेन, cheers on the rock top. यसले भन्न खोजेको के हो त भन्दाखेरि प्रिजर्भेन्स पेज भन्न खोजेको क्या। लास्टमा धैर्य गर्यो भने अथवा आफूले मेहनत गरिराख्ने र धैर्य गर्ने आखिरमा फल पाइन्छ। सुमेवा मियाको भनेको के हो त? If you live there it becomes a capital, जहाँ बसिन्छ त्यही स्वर्ग भन्ने मिनिङ क्या होइन। मियाको भनेको चाहिँ क्यापिटल सिटी है, राजधानी भयो भने। अर्को छ हाम्रो के त? सुमिनारेरू। सुमिनारेरू भनेको के हो त? नारेरू भनेको युज टु हुनु, बानी पर्नु, बसाइमा चाहिँ बानी परेको परेन, बसाइमा बानी पर्नु नारेरू भन्छौँ है त। सारुमो किकारा ओचिरु, सारु भनेको बाँदर भयो, कि भनेको अब रुख भयो भनौँ होइन, रुखै भनौँ। सारु भनेको बाँदर, कि भनेको चाहिँ रुख, अनि कारा ओचिरु भनेको चाहिँ लड्नु भनौँ न है, ठिक छ।
रुखबाट खस्नु भनेको क्या है। अब यहाँ के छ त, मिनिङ चाहिँ के हो त भन्दाखेरि चाहिँ इभन एक्सपर्ट्स मेक मिस्टेक्स, गल्ती सबैबाट हुन्छ, सबले गल्ती गर्छ नि होइन। इभन एक्सपर्ट्स मेक मिस्टेक है, सबै पर्फेक्ट हुन्छ भन्ने हुँदैन भन्ने मिनिङ जस्तो हो क्या यो चाहिँ है। सारुमो किकारा ओचिरु, ठिक छ। अर्को छ किनोबोरी। किनोबोरी भनेको ट्री क्लाइम्बिङ, रुख चढ्नु। अर्को नादो भनेको सोहन आदि आदि इत्यादि भन्ने कुरा मिनिङ आउँछ भने। अर्को छ सिबोरु भन्ने छ स्क्विज गर्नु, निचोर्नु है त। न्युस्या सुरु जोइन अ कम्पनी, कम्पनीमा प्रवेश गर्नु, कुनै नयाँ कम्पनीमा जाँदै हुनुहुन्छ, जोइन गर्दै हुनुहुन्छ भने न्युस्या सुरु भन्ने मिनिङ है त। कुचिनी दासु, कुचिनी दासु भनेको चाहिँ अलिकति मुखले भन्ने क्या, अलिकति ठुलो स्वरसँग बोल्नेलाई चाहिँ अथवा बोल्ने भन्दा नि भन्नेलाई चाहिँ के भन्छ त भन्दाखेरि कुचिनी दासु भन्छ। अर्को चाहिँ गामान सुरु। गामान सुरु भनेको चाहिँ गामान भनेको अलिकति सहनु टाइपको मिनिङ हुन्छ होइन, र गामान सुरु भनेको चाहिँ अलिकति सहनु, गामान गर्नु भन्छौँ क्या हामीले त। अब अर्को जुन हाम्रो के त भन्दाखेरि गामान जुयोई भन्ने छ, स्टोइकल है, सहनशील, गामान जुयोई है त। अब जाउँ अर्को सौजिकी। सौजिकी भनेको भ्याक्युम क्लिनर, भ्याक्युम है, सौजिकी भनेको भ्याक्युम। अर्को छ हाम्रो तामेकी भन्ने छ है त। तामेकी भनेको चाहिँ सुस्केरा लिनु अथवा साई गर्नु है त, त्यस्तोलाई हामीले तामेकी भन्छौँ है। आफुरेरु भन्ने छ। आफुरेरु भनेको चाहिँ के हो त? ओभरफ्लो हुनु, भरिएर पोखिनु, आफुरेरु है त। अर्को छ तामारु। गोमीगा तामारु भन्यो भने चाहिँ के हो त? पाइलअप हुनु। अब सिगोतोगा तामातेमास भन्छ हामीले होइन। सिगोतोगा तामातेमास भनेको चाहिँ के हो त भन्दाखेरि सिगोतो चाहिँ अथवा काम चाहिँ थपिँदै गइरहेको छ, पाइलअप हुँदैछ, थुप्रिँदैछ भन्न खोजेको मिनिङ है त। गोमीगा तामारु, गोमीगा तामारु भनेको गोमी चाहिँ थप्रिँदैछ है त। अर्को छ हाम्रो जिउकेन्सेई भन्ने छ है त। जिउकेन्सेई भनेको के हो त? एक्जाम क्यान्डिडेट, परीक्षा दिने व्यक्तिहरू, एक्जाम क्यान्डिडेट है त। अर्को छ तोसिन भन्ने छ, सिटी सेन्टर, सहरको केन्द्र है त। अर्को छ फुतागो। फुतागो भनेको ट्विन्स, जुम्ल्याहा, ट्विन्स हो भने, जुम्ल्याहा हो भने। अब नेक्स्टमा हामी सेखाइतेकी भन्ने छ। सेखाइतेकी भनेको चाहिँ वर्ल्ड वाइड, सेखाइतेकी है त। त्यो ना भनेको चाहिँ अब हाम्रो ना एडजेक्टिभ भएको कारणले गर्दाखेरि चाहिँ ना लगाइरहेको, विश्वव्यापी है त। सुता अथवा स्टार है, स्टार है नि, स्टार पर्सन खोजेको मिनिङ जस्तो हो क्या, प्रसिद्ध व्यक्ति है। अर्को छ सिजन भन्ने छ होइन, सिजन भन्ने छ। सिजन भनेको चाहिँ सिजन, मौसम है त। याकु भनेको एबाउट, करिब भन्नु भने, वारी भनेको पर्सेन्टेज भयो अथवा पर्सेन्ट भयो, प्रतिशत भयो है त। अर्को छ हाम्रो क्युखा भन्ने छ। क्युखा भनेको के हो त? होलिडे, बिदा। अर्को छ इतोको। इतोको भनेको कजन, दाजुभाइ दिदीबहिनी, तर दाजुभाइ दिदीबहिनीको सन्तान भनौँ न, अथवा कजन भनौँ न, अझै मामाको छोरा अथवा अङ्कलको छोराहरूलाई चाहिँ हामीले इतोको भन्छौँ, कजन भन्छौँ है त। अर्को छ दौसी भन्ने छ। दौसी भनेको चाहिँ टुगेदर, आपसमा। इतोको दौसी भन्यो भने चाहिँ टुगेदर, कजन्सहरू चाहिँ सँगै है त, आपसमा है त है। अर्को छ हाम्रो रुजु भन्ने छ, स्लपी, लापरवाह भन्ने छ भने। अर्को छ उरी आगे भन्ने छ। उरी आगे भनेको सेल्स, बिक्री हुनु। अब नेक्स्ट अर्को चाहिँ हाम्रो ओचिरु भन्ने छ है त। ओचिरु भनेको के हो त भन्दाखेरि चाहिँ घट्नु अथवा ड्रप हुनु भन्ने हो होइन। र यहाँ चाहिँ उरी आगेगा ओचिरु भन्यो अरे फर इक्जाम्पल होइन। उरी आगेगा ओचिरु भनेको चाहिँ सेल्स चाहिँ ड्रप हुनु अथवा बिक्री चाहिँ घट्नु भन्छौँ है त। उरी आगेगा ओचिरु भनेको के रहेछ त? बिक्री घट्नु भन्ने मिल्छ है त। को गाकुबु भनेको इन्जिनियरिङ, डिपार्टमेन्ट अफ इन्जिनियरिङ है त। को गाकुबु भनेको इन्जिनियरिङ विभाग भन्छौँ भने। हाइरी नाओसु, हाइरी नाओसु भनेको गो ब्याक, फेरि प्रवेश गर्नु। अर्को छ खाङकेई भनेको रिलेटेड, सम्बन्धित है त। अब नेक्स्टमा हामी पोटेटो चिप्सु भन्ने छ है त। पोटेटो चिप्सु भनेको के रहेछ त? पोटेटो चिप्स होइन, चिप्स भनौँ न, पोटेटोबाट बनेको चिप्सलाई पोटेटो चिप्स है त। अर्को छ हाम्रो इन्स्ट्यान्टो स्योकुहिन भन्ने छ है। स्योकुहिन भनेको फुड भइहाल्यो अथवा खाद्य पदार्थ, अनि इन्स्ट्यान्टो स्योकुहिन भनेको चाहिँ के हो त? इन्स्ट्यान्टली बन्ने होइन, चाँडै बनिहाल्ने त्यस्तो टाइपको फुडलाई चाहिँ हामीले के भन्छौँ? इन्स्ट्यान्ट फुड भन्छौँ है त। अब नेक्स्ट हाम्रो इन्स्ट्यान्टो भन्ने छ, इन्स्ट्यान्ट भइहाल्यो, त्यो तुरुन्तै बन्नेवाला भइहाल्यो। अर्को छ स्योकिहिन भन्ने छ, फुड भयो, खाद्य पदार्थ। र अर्को छ लास्टमा हाम्रो आकिरु भन्ने छ है त। आकिरु भनेको चाहिँ गेट टायर्ड अफ अथवा दिक्क हुनु है त। यसै गरी हाम्रो लेसन 13 मिन्नानो निहोङ्गो नो होङ्गो लेसन 13 चाहिँ सकिन्छ।
यो चाहिँ हाम्रो पार्ट 2 को बुकमा छ। यस्तै गरी हेर्दै गर्नुहोस् हैन, फेरि अरू अरू भिडियो पनि आउँदै गर्छ। लाइक, सब्सक्राइब र कमेन्ट गर्न चाहिँ नभुल्नु होला। हस्, thank you.